हजुर, यो रोग चाहिँ अब यो मेरो शरीरमा चाहिँ ब्लड बढी बाक्लो जम्ने भएको कारणले गर्दा रहेछ। अब यो चाहिँ 2072 साल असार 15 मा मैले काटेको यो देब्रे खुट्टा चाहिँ। यो दाहिने खुट्टामा यसपालि भेट्दाखेरि झन् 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 साह्रो भएछ। अनि मेरो जेठा छोरा अहिले 19 वर्षको भयो। श्रीमती र जेठा छोरा भएर रुँदै कराउँदै सबैतिर हारगुहार गर्नु थालेछ। नभन्दै मेरो माइला भाइ खर्च नगरेको होइन, सबैजनाले धेरैचोटि गरिसक्यो। माइला भाइले पनि योचोटि पनि।
हजुर, अहिले त पहिला त हामीले यो खुट्टा दुख्नुभन्दा अगाडिसम्म त हामी बुढाबुढी मागेरै हिँड्थ्यौँ।
मागेरै हिँड्नुहुन्थ्यो। कता?
मैले यो कुरा कसैलाई पनि आजसम्म मैले सुनाएको छुइनँ। जब हामी मिडिया मार्फत आयौँ अनि मात्रै मैले यो कुरा गरेको छु। मलाई लाज लाग्थ्यो पहिला, अब त्यत्रो सबैलाई बाँडेर दिएर हिँड्ने मान्छे अहिले यसरी हात थापेर मागेर हिँड्नु पर्दा कस्तो दुःख लागेर आउँथ्यो। त्यही भएर लाज लाग्थ्यो सर। मैले मेरो माइतमा जाँदा पनि कसैलाई सुनाइनँ। मेरो जन्मदिने आमालाई पनि ढाँटेँ। मेरो आमा पनि अहिले खस्नुभयो। मैले ठाउँ यहाँ छु भनेर पनि मैले आमालाई नबताइकन आमाले मलाई सोधिबस्नुहुन्थ्यो, तर मैले ढाँटेँ चाहिँ अहिले।
मेरो चारपट्टि अब ऋणै ऋण छ। अब साँच्चै भन्नुपर्दा मेरो 15-16 लाख त ऋणै मात्रै छ। अनि अर्का ठाउँमा बसाइ छ। अहिले म मोरङ यतातिर बसिरहेको छु। श्रीमतीलाई यति गाह्रो भइरहेछ, मलाई टोइलेट दिसा पिसाब गर्नु गाह्रो भइरहेको हुन्छ। अब र अब जे हुनु यतिसम्म त भएँ, दुःख सुख त हुँदैछ, तर अब टोइलेट दिसा पिसाब गर्नु गाह्रो भइरहेको छ। अब नानीहरूलाई पढाउन सकिरहेको छुइनँ, एकै ठाउँ राख्न सकिरहेको छुइनँ। के खुवाउने, के लाउने, के पढाउने, आफ्नो उपचार के गर्ने, नानीको उपचार के गरेर गर्ने, मलाई यो तनावहरू आइपरिरहेछ। र अब के गर्ने र कसो गर्ने भएर म यत्तिकै भौतारिरहेको छु।
मागेर हिँड्थ्यौँ हामी।
कुन कुन ठाउँमा जानुहुन्थ्यो माग्नको लागि?
हामी यस्तो सहयोग उठाउनको लागि हामी झापाको काकरभिट्टादेखि लिएर धरानसम्म चाहिँ हामी प्रत्येक उयो गरेर हिँड्यौँ। सहिले तहिले गरेर रात दिन घाम पानी नभनी हामी हिँड्थ्यौँ।
प्रयास मिडिया। दर्शकवृन्द, यी विभिन्न झलकहरू हेरिसकेपछि र विभिन्न हाइलाइट्सहरू हेरिसकेपछि आजको यो विषयवस्तु र भिडियोको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामी उहाँको जीवन कथासँग नजिक रहेर यो भिडियो बनाउन गइरहेका छौँ। ढिला नगरिकन स्वागत गर्छु, यहाँ दुवैलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हस्, नमस्ते।
यहाँको परिचय राखिदिनुहोस् न।
मेरो नाम सर्वप्रथम गाउँमा बोलाउँदा चाहिँ बसन्त मगर भनेर चिनिन्छ। मेरो नागरिकताको नाम चाहिँ धनबहादुर पुलामी मगर हो। घर चाहिँ इलाम जिल्ला, अहिले माई नगरपालिका 8 पर्छ। हजुर
हजुर, तपाईँको?
हजुर, मेरो नाम पवित्रा जबेगु पुलामी मगर हो।
हजुर
हजुर, घर ममै।
हजुर, श्रीमान श्रीमती, सुरुवातमा यहाँलाई सोध्न चाहेँ, यहाँको यो दुवै खुट्टा कसरी काटिन पुग्यो, कसरी, के कारणले अथवा के घटनाले, यो बारेमा दर्शकहरू जान्नु पर्यो।
हजुर हजुर, यो रोग चाहिँ अब यो मेरो शरीरमा चाहिँ ब्लड बढी बाक्लो जम्ने भएको कारणले गर्दा रहेछ। अब यो चाहिँ 2072 सालदेखि मेरो चाहिँ 2072 साल असार 15देखि, असार 15 मा मैले काटेको यो देब्रे खुट्टा चाहिँ।
हजुर।
असार 2-3 गतेदेखि नै भेटाएको। तर म विदेश जान्छु भनेर हिँडेको थिएँ मलेसिया सिक्युरिटी गार्डको लागि। नानीहरूलाई चाहिँ झापामा थन्काइराखेर घरमाथि भए पनि असुविधा हुन्छ भनेर मैले झापा नानी परिवारहरूलाई थन्काइराखेर चाहिँ विदेश हिँडेको। म घरबाट बिदा भयो अरे। 17 गतेको फ्लाइट थियो।
अनि म 2-3 गते नै हिँडिहालेँ घरबाट। यहाँ काठमाडौँ काम पनि भएको कारणले गर्दाखेरि टिकट गर्नु हिँडेको थिएँ। 81 खुट्टा दुखेर आयो। दुखेर आउँदाखेरि अब म त यति ठुलो केस सम्झेको थिइनँ। गर्दै जाँदा पनि फेरि मनले पनि मलाई विदेश नजा, त एकचोटि घर गएर अब जस के के गरेर मात्रै जानु अब भन्ने, अनि त्यस्तो मनमा त्यस्तो फिलिङ हुँदै आयो र मैले टिकट क्यान्सल गरेर गएँ। घर गएर चाहिँ धामी झाँक्री साधारण मेडिकलमा लाउँदा लाउँदै बिराम छिप्पिहालेछ। बिराम छिप्पिएपछि चन्द्रगढी भद्रपुरमा चाहिँ मेरो बिराम पत्ता लाग्यो। काठमाडौँ जानु भन्दै हुनुहुन्थ्यो, तर अब काठमाडौँ जाने आउने सम्भावना भएन। मेरो चाहिँ निकै नै अब छिपिसकेको रहेछ, ब्लड चाहिँ निकै 0 0 0मै पुग्नु आँटिगएको रहेछ र अनि थाम्नु सकिनँ। मलाई इन्डिया सिलगढी नै ज्वाइँहरू सबैजना त्यहाँको इष्टमित्र बुढी श्रीमतीहरूले बहिनीहरूले चाहिँ लानुभएछ। लाँदाखेरि मलाई 4 घन्टा ढिलो भयो भन्यो। 12 दिन भइगएको थियो, 4 घन्टा ढिलो भयो भनेपछि म त अब खुट्टा काट्नै पर्छ, नकाटे हुँदैन, उपाय केही छैन भन्नु थाल्नुभयो। अब मैले काट्दिनँ भन्दा पनि अब भएन नै, झन् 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 कालो भएर बिग्रेर गइ नै हालेको थियो। अनि 72 सालमा असारमा 15 गते त काट्यो, मेरो चाहिँ बिगार्दैछ खुट्टा फेरि तपाईँको काटेर अब घाउ सुगर पनि प्रेसर पनि अब गर्मीको समय त्यो पनि होला। अब फेरि के भएर हो मेरो चाहिँ घाउै आँ परिगयो हप्ता दिनमै सिलाइ फुकाउनु पऱ्यो र सिलाइ फुकाएर पठाइदिनु भयो मलाई नेपालमा। नेपालमा पठाइदिइसकेपछि मैले धुलाबारी अब त्यहीँ बसोबासो गरेर त्यहीँ बहिनीकोमै बस्यो। अनि त्यहाँदेखि रोशन मेडिकलमा मैले ड्रेसिङको व्यवस्था मिलाएँ। अनि दिनमा मैले ड्रेसिङको मात्रै 1000 रुपियाँ एक तालको दिनमा 4 चोटिसम्म गर्नु पर्थ्यो। गर्दै जाँदाखेरि मेरो 11 महिनासम्म ड्रेसिङ गर्दा पनि त्यो लामो हड्डी भएछ। त्यो लामो हड्डी भएपछि मेरो हड्डी पुरिएन। हड्डी नपुरिएपछि त्यो 1 वर्ष अब त्यो 6 महिना कटेको हड्डी बाहिर निक्लेको चाहिँ त्यो ड्यामेज भएर जान्छ अरे, जाँदो रहेछ। अनि इन्फेक्सन भएर अनि त्यस्तो भएछ, फेरि पनि काट्नु पऱ्यो। यही खुट्टालाई काटेँ। अब काट्नु पर्छ भन्नुपछि अब मसँग त्यति खर्च पनि थिएन। सिलगढीमा मेरो धेरै पैसाहरू तानिदियो। मेरो लगभग भारु 10 लाख त मेरो सिलगढीमै गएको हप्ता 10 दिनकै फरकमा। र मेरो लगभग खासै सम्पत्ति पनि अब मसँग सम्पत्ति पनि खासै थिएन नै। अब ओइलाने जग्गा अब बुवा आमाको अनि थोर बहुत यसो अलिअलि कमाएको त्यही नपुगेर नै म विदेशहरू हिँडेको थिएँ र एक्कासी यस्तो भइदियो। अब यो उपचार गर्दा पनि अब इन्डियामा त्यत्रो खर्चहरू भयो, तर मेरो घर जग्गाहरू पनि सकेँ, त्यति बेला नै सकेको मैले। अनि यता साथीभाइहरूलाई पनि अलिअलि दियो। अनि दाजुभाइ मामा ससुराली सबैबाट इष्टमित्रबाट सबैले नै सहयोग गरेर नै यता त्यता गरेर म बाँचेर चाहिँ सफल आएँ। तर फेरि पनि अपरेसन गर्नु पर्ने भएपछि मलाई काहीँ पनि उपाय भएन। मैले चाहिँ अनि चन्दा सङ्कलन गरेँ। अनि चन्दा सङ्कलन गरेर मैले अपरेसन गरेँ। अपरेसन गरेपछि यो ड्रेसिङ गर्ने पैसाहरू थिएन। अनि अब पटक पटक अपरेसन पनि भइदियो। सिलगढीमै धेर खर्च भएकोले गर्दाखेरि मेरो भाइ जे होस् आफ्नो आफन्तले पनि अलिकति अब हस्पिटलमा त राम्रै भयो, यता त्यता गरिदिनु भयो, तर जब ड्रेसिङ गर्नेको अवस्थामा चाहिँ सबैले नै मलाई छोडिदियो। मैले आफ्नो श्रीमतीलाई साथमा लिएर छोराछोरीलाई ढाँटी राखेर आफ्नो छरछिमेकलाई ढाँटी राखेर कतै पाहुना खानु गएको भनी राखेर आलो घाउ लिएर खुन्चाउँदै भए पनि मैले चाहिँ आफ्नो ड्रेसिङ उपचारहरू गर्दै गएँ। घर खर्च पनि त्यसैबाट गर्दै गएँ। नानीहरूलाई पढाउने खर्च पनि त्यहीँबाट नै निकाल्दै गएँ। गर्दै जाँदाखेरि मेरो निको भएन, निको भएन गर्दै जाँदाखेरि एकैचोटि कान्छा छोराले फेरि सानो थियो, 1.5-2 वर्षको कान्छा छोराले खेल्दै आउँदाखेरि म सुतिरहेको अवस्थामा फेरि बल्झाइदियो, फेरि काट्नु पऱ्यो, जम्मा 3 चोटि काट्नु पऱ्यो। यसले गर्दाखेरि अनि गर्दै हिँडेँ। मलाई साथीभाइ अब दाजुभाइहरूले पनि छोडिदिइहालेको थियो। बुढो भएको बुवा आमा हुनुहुन्थ्यो। अब आमालाई मामाले दिनुभएको सुन चाँदीहरू पनि अनि यसो पकेट खर्च दिनुभएको 1-1.5 लाख पनि सबै सक्दिएँ मैले। आमाको 3-4 लाख तोला सुन पनि सक्दिएँ। बुवालाई चन्दा उठाउन हिँडाएँ। त्यसो गर्दा नै मैले उपचार खर्च गर्दै थिएँ। यसरी नै गर्दै जाँदाखेरि अब आफ्नो भनेको सबै सिद्धिहालेको थियो। अर्काको ठाउँमा अर्काको घरमा भाडामा बस्नु पर्थ्यो। गर्दै उता गर्दै जाँदाखेरि त्यसरी छोडिदिएपछि म माथि घरमा गएर बसेँ। तर भाइहरूले खासै कानठाडो लागेन। अब आफ्नो त परिवार पनि धेरै नपाली पनि नहुने। अब यो अवस्थामा आएर परिवार धेर भएको त होइन, बालबच्चा धेर भएको त होइन, रहे भए पनि अब अहिलेको मेरो घडी अनुसार चाहिँ मलाई पाल्नु अलिक गाह्रो भइरहेको थियो। रहे भए पनि मैले दुःख सुख गरेर आफू बैशाखी टेकेर खुन्चाउँदै भए पनि मागेर भए पनि नानीहरूलाई पालन पोषण गर्दै थिएँ। एकैचोटि मलाई पोहोरको साल फेरि दबाई औषधि धेर भएछ। एकैचोटि मलाई देब्रे किडनी र यता मुटुको दुइटै भलमा फेरि जम्नु गएछ। मलाई असर गर्यो। अपरेसनै गर्नुपर्छ भन्दै थियो मुटुको भल, तर अब दबाईले तोडेन भने अपरेसन गर्नुपर्छ भन्दै थियो। तर 22 दिन भर्ना भएर बसेर चाहिँ जे होस् औषधिहरू त्यो गरेपछि मेरो त्यो तोड्यो, अपरेसन गर्नु चाहिँ परेन, राम्रै हुँदै थियो। म भौतारेर आफ्नो आफन्तले सहारा सहयोग नदिइसकेपछि अब के गरेर खाने, के गरेर लाउने, अब भोकभोकै नानीहरू के गर्ने त भन्दाखेरि अब त्यही चन्दा उठाउँदै हिँडेको सिलसिलाले म एकैचोटि मोरङ लेटाङमा आइपुगेँ। म पहिला आएर घुमेको ठाउँहरू थियो, त्यहाँ अलिअलि याद आउँथ्यो र म त्यहाँ आइपुगेँ। त्यहीँ गर्दा गर्दै मेरो बिरामले भेटेको त अलिअलि मलाई थाहा हुँदै थियो। मैले सबैलाई रिक्वेस्ट गरेँ, तर अब सबैजना अब धेरैचोटि सहयोग गरेकोले गर्दाखेरि आफ्नो आफन्तहरूले कसैले पनि फोनहरू यता त्यता सहयोग गर्छु भन्ने भावना चाहिँ लिएन। म त्यतिकै थलिएर बसिरहेको थिएँ। बस्दा बस्दै झन् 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 साह्रो भएछु। हुँदा हुँदै यो दाहिने खुट्टामा यसपालि भेट्दाखेरि झन् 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 साह्रो भएछु। अनि मेरो जेठा छोरा अहिले 19 वर्षको भयो। श्रीमती र जेठा छोरा भएर रुँदै कराउँदै सबैतिर हारगुहार गर्नु थालेछ। नभन्दै मेरो माइला भाइ खर्च नगरेको होइन, सबैजनाले धेरैचोटि गरिसक्यो। माइला भाइले पनि योचोटि पनि 5-6 लाखै खर्च गर्यो, तर उसले मेरो बुहारीबाट लुकी छिपी गर्यो। र पछि गएर यो मेरो दाहिने खुट्टा पनि मैले पहिला अपरेसन गरेर जोगाउनु खोजेको, तर सकिनँ, सक्नु भएन डाक्टर साहबहरूले। र पनि भाइले साथ दिइरहेको थियो। काट्नै पर्छ भन्नेपछि काट्नेतिर गइयो। एक महिनापछि काटेँ मैले, एक महिना चाहिँ राखेँ, तर अनि काट्नै पर्छ भनेपछि काटेँ।
त्यो भनेपछि यो दुइटै फरक फरक कारणले काट्नुपर्ने भएको हो कि एउटै हो?
हजुर हजुर, होइन एउटै रोग हो मेरो। हजुर,
भनेपछि कति समयको डिफ्रेन्टमा काट्नुभयो खुट्टा?
यो 72 सालमा, 72 साल असार, यो 75 साल अस्ति अब कति महिना छ, माघ 22 जति त्यस्तै भयो।
माघ 22 गते।
यो चाहिँ कहाँ यहीँ काट्नुभयो?
हजुर, काठमाडौँ मैले टिचिङ मोहन मनमा काटेको।
हजुर।
काटिन्जेल त भाइ बसेको थियो। जब काटेर माथिबाट मलाई बेडमा झारेको मान्छे झारेर मलाई यहाँ जान्छु उहाँ जान्छु केही नभनिकन, हुन त बुहारीसँग के कसो भयो एक महिनासम्म पनि बोलेन अरे, बोल्नु त बुहारी मैले सुनेपछि गएर फुत्त निक्लेर हिँडेको मान्छे मैले फोन गर्दा पनि उठाएन, सम्पर्कमा पनि बसेन। गर्दै जाँदाखेरि आफ्नो आफन्तले कसैले पनि उठाउनु छोड्यो। म त्यतिकै हस्पिटलको हस्पिटल त्यतिकै बसेँ, ड्रेसिङ गर्दै डाक्टर साहबहरूले पनि निकै राम्रै हेल्प दिनुभयो, राख्नुभयो मलाई, सबैलाई घर पठाउनु भयो। हप्ता दिन 10 दिन 15 दिनमै म चाहिँ 2 महिना 1.5 महिनै बसेँ। र जस उयो गर्दै जाँदाखेरि सुगर यो प्रेसरले गर्दाखेरि मेरो फेरि सिलाइ फुट्दै, यो सिलाइ उँधो गर्दाखेरि घाउ आँपहरू, अनि अब ड्रेसिङ दिनै गर्नुपर्छ भन्नुभयो र दिनै गर्दै थिएँ। अब कहीँ म त अब आफ्नो आफ्नो दलले पनि छोडिहाल्यो, जाने ठाउँ पनि कहीँ थिएन, घर फर्कौँ भने पैसा पनि थिएन। अनि के गर्ने भनेर डाक्टर साहबलाई नै भन्दा आश्रममा एउटा चिठी लेखिदिनु भयो। आश्रममै बस्दै त्यतिकै भौतारिँदै बसिरहेको थिएँ। बस्दा बस्दै एक्कासी यहाँ होटलवाला भाइहरूले भेटाउनु भयो मलाई र भेटाएर अहिलेसम्म साथ दिइराख्नु भएको छ, अहिलेसम्म पालिराख्नु भएको छ। यो मैले यस्तो हुनुभन्दा अगाडि मेरो जेठा छोरालाई पढाउनु पनि सकिनँ। जेठा छोराको पढाइ राम्रो थियो। मेरो यो देब्रे खुट्टा अपरेसन गर्दाखेरि नै मैले पढाउन सकिनँ। न अब उसले धेरै दुःख गर्नु पर्यो। अनि त्यहाँदेखि पढाउन सकिनँ, उसको बहिनीलाई उसको फुपूले राखिदियो, राखेर पढाइदियो। यसपालि एससी दियो। जेठा छोरालाई चाहिँ पाइनँ, माइला छोरालाई उसको ठुलेमा र सानीमाले पढाइदिँदैछ। कान्छा छोरालाई चाहिँ मैसँग राखेर पढाउँदैछु, पढाउनु चाहिँ पढाउँदैछु। अहिले आएर कान्छा छोरालाई पनि फेरि थाइरोइड रोग आइदिएको छ। थाइरोइड रोग अब म यहाँ वीर हस्पिटलमा देखाउँछु, दुई दुई महिनामा चेक गर्दै अहिले चाहिँ रोकथामको लागि औषधि उपचारहरू चल्दैछ। अनि अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो। अपरेसन अब उसको उमेरले दिएन, उसको भर्खर 8 वर्ष मात्रै हुँदैछ, 10 वर्ष नकटी चाहिँ अपरेसन गर्नु मिल्दैन अरे। अनि रोकथामको लागि मात्रै भए पनि यो औषधि चलिरहेछ। र मेरो कान्छा छोराको पनि अब थाइरोइड अब निकै ठुलो बढिसकेको छ। अब मलाई अब म त यस्तो भएँ पनि फेरि मेरो कान्छा छोरालाई पनि त्यस्तो भइदियो। अब के गर्नु, मेरो बस्ने ठाउँ पनि छैन, घर जग्गा पनि छैन। अब भएको जति पनि सबै सिध्याइहाल्यो। अब आफ्नो नातागोताले पनि, आफ्नो दाजुभाइहरूले पनि छोडिसकेको अवस्था, यता ससुरालीपट्टिहरूबाट त बोल्नुहुन्छ, मामालीहरू त बोल्नुहुन्छ नि, के गर्नु। अब उहाँहरूले धेरैचोटि सहयोग गरिसक्नु भएको एक यसो मैले अब उहाँहरूको मात्रै आश गरेर पनि भएन। अनि त्यही भएर बिजोग भएर यत्तिकै भौतारिँदै बसिरहेको छु, यत्तिकै उयो गरिरहेको छु। यहाँ भाइहरूले सहयोग गर्नुभएको छ, अब बस्ने खाने र यता त्यता गर्नुको लागि अलिअलि मिडियामा पनि हालिदिनु भयो। मैले भने जस्तो अब चाहिँ अलिकति खर्चहरू चाहिँ अलिकति आइरहेको छैन। अब किनभने अब खै मिडियाहरू सानो भएर हो कि फोकसमा राम्रो उतो भएर नभएर हो कि अलिकति डोर्याउनु पो मलाई कतै के पो भयो कि न मेरो भाग्य नै त मेरो चारपट्टि अब ऋणै ऋण छ। अब साँच्चै भन्नुपर्दा मेरो 15-16 लाख त ऋणै मात्रै छ। अनि अर्का ठाउँमा बसाइ छ अहिले, म मोरङ यतातिर बसिरहेको छु। श्रीमतीलाई यति गाह्रो भइरहेछ, मलाई टोइलेट दिसा पिसाब गर्नु गाह्रो भइरहेको हुन्छ। अब र अब जे हुनु यतिसम्म त भएँ, दुःख सुख त हुँदैछ, तर अब टोइलेट दिसा पिसाब गर्नु गाह्रो भइरहेको छ। अब नानीहरूलाई पढाउन सकिरहेको छुइनँ, एकै ठाउँ राख्नु सकिरहेको छैन। के खुवाउने, के लाउने, के पढाउने, आफ्नो उपचार के गर्ने, नानीको उपचार के गरेर गर्ने, मलाई यो तनावहरू आइपरिरहेछ। र अब के गर्ने र कसो गर्ने भएर म यत्तिकै भौतारिरहेको छु। हजुर।
हुन्छ, यता अब तपाईँको श्रीमती सरतर्फ लागेँ म थोरै। यहाँले नै अब उहाँको सबै गर्दै आउनु भएको छ, अनि अब घर व्यवहार अब के कसरी चलाउनु भएको छ? यहाँ एउटा महिला हुनुहुन्छ, यत्रो पारिवारिक, उहाँलाई दुवै खुट्टा छैनन्, यहाँले कसरी यो मेसो मिलाइरहनु भएको छ?
हजुर, धन्यवाद। अहिले मेरो त अहिले के छ र, हाम्रो त अब पहिले हाम्रो त जति जे भएको श्री सम्पत्ति हाम्रो पहिले 72 सालमा यो पहिलो खुट्टा काट्दै जति भएको श्री सम्पत्ति हाम्रो सक्यो। अब अलिअलि जग्गा थियो त्यो पनि सक्यो। आफ्नो आफन्तले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। मेरो माइतबाट मेरो युकेमा सानीमाहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले पनि खानाको लागि त माइतबाट पनि अलिअलि मलाई पेल्दै हुनुहुन्छ, तर मैले अहिले मेरो दिदीहरूले पनि अलिअलि मलाई दिँदै हुनुहुन्छ। मेरो दाजु भाउजूहरू हुनुहुन्छ, आमा बुवा चाहिँ हुनुहुन्न। मैले पहिला मेरो श्रीमानको लागि मैले धेरै पनि दुःख भोगेर आएको छु, किनकि मैले जति मेरो अलिअलि जग्गा जमिन बेचेर पनि नपुगेर मैले मेरो माइतबाट अलिअलि मलाई बिहेको दाइजो सामानहरू दिनुभएको थियो, थाल भाँडा गाग्रीहरू, मैले त्यो समेत बेचेर मैले मेरो श्रीमानलाई उपचार गरेँ। गर्दा गर्दै केही गर्दा नभएर मैले मेरो श्रीमानलाई र मेरो छोराछोरीको लागि मैले मेरो श्रीमानलाई बैशाखी टेकेर भए पनि मेरो श्रीमानसँग म गाउँघरमा दिनदिनै सकि नसकी मेरो श्रीमानलाई मैले डोर्याएर हिँडेँ दिनरात। मेरो श्रीमानलाई मैले कति उयो गरेर मैले मेरो श्रीमानलाई बचाउनका लागि अब हिँड्दाखेरि कतिले त हामीलाई कति वचनहरू पनि लाउनुहुन्थ्यो, कतिले त राम्रै पनि भन्नुहुन्थ्यो, तर के गर्नु, दिन लागेपछि यस्तै हुँदो रहेछ। सायद यस्तो दुःख कसैलाई पनि नपरोस्, हामीलाई त परे परोस्, यस्तो यस्तो सदुवालाई पनि नपरोस्। मैले मेरो श्रीमान र मैले मेरो श्रीमानको लागि मैले र अहिले मेरो छोराछोरीको लागि अहिले चाहिँ मैले यो मिडिया मार्फत यस्तै प्रचार प्रसार भएपछि त मलाई अहिले हल्का मलाई सरसहयोगहरू आइरहेछ। अहिले त म त्यसैले नै यताउति गरिरहेछु। योभन्दा पहिला त मैले धेरै उयो गरिरहेको थिएँ। मेरो श्रीमानको मैले ड्रेसिङ पनि मैले दिनै गर्नु परेको कारणले गर्दाखेरि पैसा हुन्थेन खानलाई, बेलुका के खाने बिहान के खाने त्यो केही हाम्रो उयो नै टुङ्गो नै हुन्थेन। अनि श्रीमानको उपचारको लागि गर्ने खर्चहरू पनि हुन्थेन। मैले कतिलाई सरसपाट सहयोगको लागि मैले आफ्नो अब घरमा बहिनीहरूलाई माथि बुवा आमाहरूलाई गरेँ, के गरेर हामीले दिनु, अब त हामीसँग पैसा छैन भन्नुभयो। त्यही भएर हामी दुईजना भएर गाउँघरमा मागेर हिँड्यौँ। हामी माग्दै माग्दै हामी बसेको ठाउँदेखि हामी धेरै टाढा टाढा हप्ता दिनको लागि पनि हिँड्यौँ। नानीहरूलाई ढाँटी राखेर लाज लाग्थ्यो। अब छोराछोरीले गाउँघरमा छिमेकीहरूमा सुनाउँछन् होला। पहिला अब सबैलाई मेरो श्रीमानले दिएर खाएर बाँडेर हिँड्नु भएको, अहिले यस्तो अवस्था आउँदा मागेर हात थापेर हिँड्नु पर्दा कति लाज लाग्यो। त्यही भएर छोराछोरीले सुनाइदिन्छन् होला भनेर ढाँटी राखेर हिँड्थ्यौँ। मेरो छोरा सानो थियो, एउटा कान्छा छोरा चाहिँ, त्यसले चाहिँ सोध्थ्यो मम्मी कहाँ जानुहुने भन्थ्यो। अनि नानी हामी आफ्नो आफन्तकोमा गएर आउँछौँ है, फल्ना ठाउँमा बस्नु, दिदीले माम पकाएर दिन्छ, स्कुल जानु भनेर ढाँटी राखेर हिँड्थ्यौँ। हप्ता दिनमा आउँथ्यौँ। कति घाम पानी भोक तिर्खा नभनी हामी मेरो बिरामी श्रीमानलाई मैले भोक बोकाइ मैले हिँडाएँ। कति औषधि बोकेर हिँड्थ्यौँ। औषधि खाने बेला केही खाएर खानु, औषधि खाने बेलामा पनि त्यो केही खान पाउने अवस्था थिएन। कहिले कहिले त पानी मात्रै खाएर पनि हिँड्थ्यौँ। कहिले भेटेको थियौँ ठाउँमा चिउराहरू यसो किनेर बोकिराख्थ्यौँ, त्यो चिउराहरू पनि खाएर हिँड्थ्यौँ हामी। कतिपय मान्छेहरूले मलाई प्रश्न गर्थ्यो, तपाईँलाई यस्तो अवस्थामा कति लाज हुँदो होला दिदी, तपाईँलाई कस्तो खालको दिन लागेको होला, के भएको होला भनेर सोध्नुहुन्थ्यो सबैलाई। तर के गर्नु, आफ्नो दैवको खेलले हो न आफ्नो कर्म हो, अहिले आफू यस्तो भइरहेछ। अहिले त त्यही माथि मेरो सानो छोराको थाइरोइडले गर्दाखेरि मेरो बाबुको पनि मैले उपचार गर्न सकिरहेको थिइनँ मेरो श्रीमानको कारणले। मेरो छोराको हिजो अस्ति पनि मैले लिएर यहाँनिर वीर हस्पिटलमा लगेर देखाएँ। मेरो छोराको घाँटीमा ठुलो गाँठो भएको छ, थाइरोइड भन्नुभएको छ, तर त्यो अपरेसनै गर्नुपर्छ भन्नुभएको छ डक्टरले, अपरेसन नगरी हुँदैन अरे, अहिले नै गर्नुपर्ने स्थिति छ, तर उमेरले भएको छैन भन्नुभयो। अब दुई दुई महिनामा चेक गर्दै औषधि दिँदै गर्नु, रोकथाम हुँदै गर्छ, 10 वर्ष काटेपछि बाबुको अपरेसन जुनै हालतमा पनि गर्नुपर्छ भन्नुभएको छ। एउटा सुई बराबर 1 लाख रुपियाँ पर्छ भन्नुभएको छ। तर अहिले मैले मेरो श्रीमानको लागि गर्ने कि मेरो बाबुको लागि गर्ने कि मेरो छोराछोरीलाई पढाउन कि खान दिन कि के गर्ने, मलाई त्यो अहिले केही नै भएको छैन। तर मेरो श्रीमानलाई अलिकति के छ भने अहिले एउटा कोठामा बसेर पहिला धेरै डुल्ने घुम्ने जताततै डुलेर उनीहरू खानुहुने मान्छे अहिले दुइटै खुट्टा गुमाएर बस्नु भएको छ। कति छटपटिनुहुन्छ, रुनुहुन्छ कोठामा बसेर, एउटा मोबाइल हेरेर हरेक उसमा च्यानलमा के के हेरेर घरि रुनुहुन्छ घरि हाँस्नुहुन्छ, त्यही मोबाइलले रुवाउँछ पनि हँसाउँछ पनि। तर भन्नुहुन्छ मैले एउटा खुट्टा मात्रै लाउनु सकेँ भने पनि तिमीलाई धेरै सजिलो हुन्छ होला सानो, तिमीले धेरै दुःख पायौ, मैले धेरै दुःख दिएँ, तिमीले कुन दिनमा मसँग बिहे गरेर आएछौ, मैले कति दुःख दिएँ, म कति पापी रहेछु भनेर भन्नुहुन्छ। मैले एउटा खुट्टा लाएन, म दिसा पिसाब त म आफै गर्न जानु सक्ने थिएँ होला, मैले गर्दा तिमीले पनि धेरै दुःख पायौ, तिम्रो सोचेको जस्तो इच्छाहरू पनि तिमीले पुरा गर्न सकेनौ, मैले गर्न सकिनँ तिम्रो इच्छाहरू भन्नुहुन्छ। तर मलाई दुःख छैन, मेरो श्रीमानले मलाई दुईवटा खुट्टा नभएर पनि मलाई बोलेर हाँसेर मलाई सम्झाएर नजानेको कुराहरू अर्थाएर मलाई साथ दिइराख्नु भएको छ, मलाई त्यही नै खुसी छ।
छोराछोरी कति हुनुहुन्छ तपाईँको?
हाम्रो छोराछोरी 4जना हो, 3जना बाबु छ, एउटा नानी छ।
कति कति उमेरका हुनुहुन्छ?
नानीहरू ठुलो छोरा 19 वर्ष लाग्यो, छोरी 16मा छ, एउटा माइला छोरा 13मा लाग्यो, कान्छा चाहिँ अहिले 8मा हिँड्दैछ।
यहाँहरू काठमाडौँ आउनुको अहिलेको उद्देश्य भनेको के का लागि आउनु?
खास चाहिँ म खुट्टा लगाउँ भनेर आएको थिएँ। हजुर, यो खुट्टा लाउनु पाए चाहिँ हुन्थ्यो जस्तो लागेको छ। अब 2-4 दिन चाहिँ अडिनु पर्यो, यसो एक दुईजना साथीहरूले पर्ख न त भन्नुभएको छ र अनि त्यही पैसा आएपछि चाहिँ जानु पऱ्यो भनेको छु। एउटा देब्रे खुट्टालाई चाहिँ 1,10,000 जति लाग्छ अरे। अब यसको चाहिँ मूल्य धेरै पनि लाग्दो रहेछ र यसको चाहिँ सम्भावना पनि पुग्दैन होला, त्यो पैसा पनि थोरै छ।
हजुर हजुर।
त्यही भएर अनि र म इन्द्रेणी कार्यक्रम चाहिँ दिनै हेरिरहेको छु। अब सबैले जानु भन्नुहुन्छ, अब एकचोटि जानु पाए हुन्थ्यो भइरहेछ। र जुन अहिले अब यो खुट्टा लाउनु पाए, यो खुट्टाको लागि भए पनि एकचोटि यो दाहिने अहिले काटेको खुट्टालाई चाहिँ यसको घुँडा छैन, यसको घुँडा एङ्गल हुने खुट्टा लाउनु पर्दाखेरि अलिक महँगै पर्छ भन्नुभएको छ। अनि यसैको लागि अब के गर्ने कसो गर्ने भनेर अहिले आत्तिरहेको छौँ। भरिसक चाहिँ हामी चाहिँ काठमाडौँ चाहिँ खुट्टाको लागि आएको थियौँ आउन चाहिँ।
भनेपछि 1 लाख रुपियाँ भयो अहिले तपाईँको देब्रे खुट्टा लागि।
देब्रे खुट्टा, हजुर हजुर हजुर, त्यति लाग्दो रहेछ यो देब्रे खुट्टाको लागि चाहिँ, साधारणको लागि चाहिँ।
हजुर।
हजुर।
अहिले के को अब यहाँले हुन त धेरै सामाजिक सञ्जाल युट्युबमा पनि हेर्नुहुन्छ, तपाईँ जस्ता धेरैजना हुनुहुन्छ जसो नेपाली दर्शकहरूले देश विदेशबाट धेरैले सहयोग गरेर उहाँहरूले धेरै सहयोग पनि पाउनु भएको छ। के यहाँ पनि विभिन्न अपाङ्ग सङ्घ संस्थातिर कहीँ कतै बुझ्नु भएको छ कि छैन, कि कोही कसैसँग भेट्नु भएको छ कि छैन?
मेरो कहीँ केही बुझेको छुइनँ भन्दाखेरि म आश्रममा बस्दाखेरि एउटा प्रकाश थापा भन्ने भाइ हुनुहुन्छ, मलाई यो व्हिलचेयर पनि उहाँ भाइकै मार्फतबाट मलाई गराइदिनु भएको। मेरो 2500 जस्तो चाहिँ खर्च भयो आते जाते कुद्दाखेरि। अनि भाइले भनिराख्नु भएको छ, दाइ अब चिन्नु चाहिँ चिनेको छौँ, जानुपर्छ, अब जे होस् आफ्नो पावरहरू लाउनु सक्यो र बोल्ने मान्छेहरू जे होस् ठुलाबडाहरू यता त्यता छ र बोलिदियो भने त तपाईँको खुट्टा नि शुल्क पनि हुन्छ होइन। अब त्यस्तै यता त्यता परेन, बोलिदिने मान्छे भएन र हामी नै लड्नु पऱ्यो भने चाहिँ अलिकति खर्च लाग्छ भन्नुभएको छ। अनि भन्न चाहिँ
त्यही त, भनेपछि यहाँको अहिलेको तत्कालको आवश्यकता भनेको 1 लाख रुपियाँ भयो भने तपाईँको देब्रे खुट्टा राखेर चाहिँ केही अलिकति हिन्डुल गर्न, दिसा पिसाब गर्न सक्थेँ भन्ने एउटा सोच हो।
हजुर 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 हजुर, अलिकति आफूलाई धेरै सहुलियत हुन्थ्यो कि, परिवारले दुःख पाउने थिएन कि, आफूले यसो भित्र बाहिर टोइलेट दिसा पिसाब जानु पाए पनि के राम्रो हुन्थ्यो कि भन्ने आशा लागिरहेको छ। हजुर।
त्यही त, अब यहाँको श्रीमतीले पनि धेरै कुरा भन्नुभयो, जस्तो यस्तो अवस्थामा पनि यहाँलाई हरेक ठाउँमा घर व्यवहारदेखि लिएर बालबच्चाको चित्त बुझाउनुदेखि लिएर यहाँलाई पनि साथ सहयोग दिँदै आउनु भएको छ। उहाँबाट कस्तो साथको कस्तो सहयोगको यहाँले पाइरहनु भएको छ?
खै अब म त साथको त खोइ के उयो भन्नै सक्दिनँ, उयो वर्णन गर्नै सक्दिनँ। अब हुनु त श्रीमती हो होइन, अब हुनु त अब प्रायःको मान्छेको छोडेर जान्छ। अब अहिले चाहिँ एक दुईजनाको चाहिँ अब छोडेर गएको छैन, त्यो सुनिरहेको छु सुन्नु त। तर अब अझ माया चाहिँ अब अरूको भन्दा पनि मेरो श्रीमतीले नै धेरै दुःख पाएर धेरै माया दिएको छ होला जस्तो लाग्छ। उसको गुण त अब मैले श्रीमती हो, अब हुनु त अब कुन तरिकाले तिरिन्छ अब भगवानै भरोसा छ। अब जहाँसम्म चाहिँ अब मैले गुण तिर्नु सक्दिनँ होला जस्तो लाग्छ, मैले पाप काट्नु सक्दिनँ होला जस्तो लाग्छ श्रीमतीले गरेको उयसमा चाहिँ। किनभने चार चारजना नानीहरू प्लस म यस्तो अब गरिखाने कोही छैन, म सबै मसिनै मसिनो। एक त आफ्नो घर जग्गा नभएको, अर्काको घर भाडामा बस्नुपर्ने, पढाउनु पर्ने, खानुपर्ने, लाउनु पर्ने, इष्टमित्र पनि राख्नुपर्ने, उपचार पनि गर्नुपर्ने, जे होस् यस्तो सबै यत्रो पिर चाहिँ बोकेर मलाई अहिलेसम्म पनि त्यो गरेकोले गर्दाखेरि अब जे होस् म श्रीमतीसँग चाहिँ अहिले जे होस् खुसी नै छु। यहाँभन्दा खुसी हुने ठाउँ पनि छैन होइन। भगवान् र भूतको कानमा शत्रुको कानमा पनि नपरोस्, ताकि अब मेरो श्रीमतीले चाहिँ यहाँभन्दा उताको चाहिँ अब कुव्यवहारबाट चाहिँ कुव्यवहारमा नपरोस् भन्ने चाहिँ म प्रार्थना गर्दछु। हजुर।
अनि अहिले यहाँले कसरी खर्च पर्छ आते जाते खानापिना घर परिवार बालबच्चालाई यहाँले कसरी पुऱ्याइरहनु भयो? यताउति सरसहयोगबाटै हो त?
हजुर, अहिले त पहिला त हामीले यो खुट्टा दुख्नुभन्दा अगाडिसम्म त हामी बुढाबुढी मागेरै हिँड्थ्यौँ।
मागेरै हिँड्नुहुन्थ्यो कता?
मैले यो कुरा कसैलाई पनि आजसम्म मैले सुनाएको छुइनँ। जब हामी मिडिया मार्फत आयौँ अनि मात्रै मैले यो कुरा गरेको छु। मलाई लाज लाग्थ्यो पहिला, अब त्यत्रो सबैलाई बाँडेर दिएर हिँड्ने मान्छे अहिले यसरी हात थापेर मागेर हिँड्नु पर्दा कस्तो दुःख लागेर आउँथ्यो। त्यही भएर लाज लाग्थ्यो सर। मैले मेरो माइतमा जाँदा पनि कसैलाई सुनाइनँ। मेरो जन्मदिने आमालाई पनि ढाँटेँ। मेरो आमा पनि अहिले खस्नुभयो। मैले ठाउँ यहाँ छु भनेर पनि मैले आमालाई नबताइकन, आमाले मलाई सोधिबस्नुहुन्थ्यो, तर मैले ढाँटेँ चाहिँ। अहिले आमालाई धेरै रोगी हुनुहुन्थ्यो, त्यही भएर टेन्सन गर्नुहुन्छ भनेर मैले यो कुरा कसैलाई पनि सुनाएको थिइनँ।
आमा पनि बितेर जानुभयो यस्तै कारणले, मेरै पिरले गर्दा मागेर हिँड्थ्यौँ हामी।
कुन कुन ठाउँमा जानुहुन्थ्यो माग्नको लागि?
हामी यस्तो सहयोग उठाउनको लागि हामी झापाको काकरभिट्टादेखि लिएर धरानसम्म चाहिँ हामी प्रत्येक उयो गरेर हिँड्थ्यौँ, जहिले तहिले गरेर रात दिन घाम पानी नभनी हामी हिँड्थ्यौँ।
हजुर, त्यस्तो मागेर हिँड्ने क्रममा कहिलेकाहीँ कोही कतैबाट तपाईँहरूलाई त्यस्तो नराम्रो व्यवहार, काम गरेर खान सक्दैनौँ, मागेर हिँड्ने त्यस्तो कहीँ त्यस्तै व्यवहार पाउनुभयो कि पाउनु?
त्यस्तो चाहिँ मेरो श्रीमानको अवस्था पनि देखेर होला, त्यस्तो चाहिँ मलाई त्यस्तो नराम्रो खालको व्यवहार चाहिँ मलाई कसैले गर्नु भएन। तपाईँले जे होस् कसै कसै यस्तो जाँड रक्सी खाने मान्छेहरूले चाहिँ भन्नु पनि हुन्थ्यो, तर के गर्नु है, अब खाने मान्छेको त्यस्तै हो, अब दुःख पीडा आफैलाई मात्रै थाहा छ।
कसै कसैले त अब कुनै कुनै मान्छेले त
तर मान्छेले चाहिँ जे होस् सहयोग आत्मादेखि नै खुलाएर राम्ररी नै हामीलाई सहयोग गर्नुहुन्थ्यो, राम्ररी नै हामीलाई सहयोग गरेर खाना बस्नु पनि बेलुकाको बासको लागि पनि हामीलाई राम्ररी नै गरेर बसाउनुहुन्थ्यो। तर मैले चाहिँ यो मेरो श्रीमानको लागि धेरै नै मैले दुःख गरेको छु।
जस्तो त कृष्ण ओली जो दुवै हात दुवै खुट्टा गुमाएका हुनुहुन्थ्यो, उहाँको लागि धेरै नेपालीहरूले धेरै सहयोग गर्नुभयो, उहाँको लागि यहाँले थाहा पनि पाउनुभयो होला। जस्तै अर्को दुवै हात नभएको मेघा घिमिरे बहिनी पनि हुनुहुन्थ्यो, उहाँलाई पनि धेरैले सहयोग गरिरहनु भएको छ।
हजुर
यहाँले उहाँहरूको पनि हेर्नुहुन्थ्यो भिडियोहरू कि के
हजुर, हेरिरहेको छु।
कस्तो लाग्थ्यो तपाईँलाई त्यो बेला, आफू पनि एउटा दुवै खुट्टा गुमाएको मान्छे, मलाई पनि यस्तो सहयोग भइदिएदेखि हुन्थ्यो भन्ने लाग्थ्यो कि लाग्थेन?
म अब लाग्थ्यो नि, अब लाग्थ्यो, तर मलाई अब डोर्याइदिने मान्छे र यतात्यता गरिदिने मान्छे नभएपछि अब के गर्ने, अब हेरेरै मात्रै सीमित हुन्थ्यो। अब म पनि यस्तो ठाउँमा जानु पाए त हुन्थ्यो जस्तो लाग्थ्यो हजुर।
अब तपाईँहरूलाई अहिलेसम्म त धेरैले सहयोग गरेरै यहाँसम्म आउनुभयो भनौँ होइन।
हजुर हजुर।
को छ तपाईँलाई अलि धेरै रकम सहयोग गर्ने मान्छे? कति जति गर्नुभएको थियो कि कसरी चल्नु भएको छ?
अलिक धेरै भनेको अब अमेरिकाबाट
कोकिला।
कोकिला देवान 92,000 पठाइदिनु भएको थियो। अनि यहाँ मलाई यहाँ अहिले पालिराख्नु भएको यही होटलवाला भाइहरूले चाहिँ उज्जवल थेबे भाइ कलाकार पनि हुनुहुन्थ्यो, अनि तारा लक्ष्मण राईहरू भयो, उमेश राई फुदुन्तेका आमाहरू भयो, मनिषहरू भयो, जे सबै थुप्रो कलाकारहरूले मलाई चाहिँ निःशुल्क चाहिँ कार्यक्रम गरेर मलाई चाहिँ लगभग 75,000 75,500 जस्तो उठाइदिनु भएको थियो सुरुमै। अनि उता कतारबाट, दुबईबाट, अमेरिका नैबाट गर्दाखेरि लगभग सबै त्यस्तै 3.5-4 लाख जस्तोहरू आएको थियो। मेरो यो बिराम हुँदाखेरि मलाई पहिला पूर्व कुदाउँदाखेरि लागेको ऋणहरू त्यही 5,000, 10,000, 20,000 त्यस्तै अब निको भइहालिन्छ कि भनेर यता त्यता गर्दाखेरिको ऋणहरू, तत्कालीन आवश्यकताको टुक्रे ऋण एक दुई दिनमा दिनेहरू चाहिँ मैले जे होस् तिरेँ। अनि अहिले नानीहरूलाई बन्दोबस्त गरेर अब पढ्ने पढाइहरूको सबै व्यवस्था गरिदिइराखेर, खाने यता त्यता गरिदिइराखेर, अनि अब गाडीमा हिँड्नु सक्दिनँ, 10-12 घन्टा उभिनु बस्नु सक्दिनँ, माथिबाट आउने जाने गर्नुपर्छ, त्यसमा आउने जाने पनि निकै खर्च भइरहेछ। गर्दै जाँदाखेरि 3.5 लाख जस्तो भएको थियो। जे होस् अहिले दुःख सुख नानीहरूलाई दुःख सुख पढाउँदैछु, पढाउनु र खाने खर्च चाहिँ भइरहेछ। अब यो खुट्टा हाल्ने पैसा अलिक पुगिरहेको छैन, यो खुट्टा हाल्ने पनि पठाइदिन्छु भन्दै हुनुहुन्छ। अनि यो देब्रे खुट्टा चाहिँ हाल्नु पऱ्यो भनेर चाहिँ उयो गरिरहेको छु। अब यो दाहिने खुट्टा र यो देब्रे खुट्टा दुइटै हाल्नु पर्दा त 8-9 लाख जाने रहेछ। यो 8-9 लाख भए म राम्ररी नै हिँड्नु सक्ने रहेछु, जे होस् अलिकति सुविधा हुने रहेछ। अनि जे होस् त्यसरी चाहिँ सोचिराखेको थिएँ, सोच्नु चाहिँ मैले। हजुर
अब तपाईँको एउटा छोरा पनि अब बिरामी हुनुहुन्छ भन्नुभएको छ, यहाँ काठमाडौँ उपचारलाई ल्याउनु भएको छ?
हजुर, मैले अस्ति ल्याएको थिएँ। अस्ति ल्याइवरी वीर हस्पिटल हाम्रो बुद्धबहादुर कार्की डाक्टर साहबलाई देखाउँछु, थाइरोइड डाक्टर साहबलाई देखाइवरी अब 2-2 महिनामा उतै चेक गराउँदै उता गर्नुहोस् भनेर भन्नुभएको छ। दमक फार्मेसी पनि जानुहुन्थ्यो, दमक फार्मेसीबाट पनि मैले उता गर्दा गर्दै अनि अब यहाँ अब बिचमा दबाईहरू म यस्तो भइकन दबाई छुटेको थियो बिचमा, चेक नगरी दबाई खुवाउनु हुँदैन, यता त्यता नदेखाइ चाहिँ हुँदैन है भन्दै हुनुहुन्थ्यो। अनि अब यता काठमाडौँ पनि आइराख्ने काम मेरो आफू आफ्नो उपचार पनि त्यति बेलासम्म सकिरहेको थिएन अस्तिको पालि आउँदाखेरि। अनि साथसाथै अब दुइटैको काम एकैचोटि हुन्छ, गएर एकचोटि उतै राम्रो होइन देखाएर आउँ भनेर अस्ति देखाइवरी अहिले घर पुऱ्याएर आएको छु। अब यो असार 3 गते ठ्याक्कै एकमा उसको देखाउने दिन हो फेरि।
जस्तो अब एउटा प्रश्न तपाईँहरूलाई, जस्तो अहिले के छ भने एउटा सहयोग धेरै व्यक्तिहरूले कोहीले भएर माग्छन्, कोहीले नभएर माग्छन्, कोही कोहीले भई भई पनि हामीसँग छैन भनेर पनि माग्ने एउटा चलनले अहिले जुन निष्पक्ष मनले सहयोग गर्ने मान्छेहरूको पनि मन अलिकति भाँचिएको छ। त्यही भएर यहाँहरू के साँच्चीकै यहाँहरूसँग केही नभएकै हो अथवा केही अलिअलि भएर पनि सकिएको हो, अथवा यहाँहरूले कसरी त्यो सहयोग गरौँ गरौँ भन्ने एउटा उहाँहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको कथा साँच्चीकै यो रियालिटी रहेछ भन्ने कुरा यहाँहरूको कसरी व्यक्त गर्नुहुन्छ कि हामी साँच्चीकै दुःखमा छौँ, हामीलाई सहयोग गरिदिनु भयो भने उहाँहरूलाई हुन्छ नि एउटा मनदेखि तपाईँको कुराले छोयो भने पो उहाँले सहयोग गर्नुहुन्छ।
हजुर
अहिले धेरैजना मान्छेहरूले सहयोग मागिरहँदाखेरि कसलाई दिने कसलाई दिने भन्नुहुन्छ, त्यही भएर यहाँले त्यो आफ्नो विचार आफ्नो भावना एकपटक दर्शकको मन छुने गरी भनिदिनुहोस्।
हजुर, अब मेरो चाहिँ अन्तिम स्थिति नै भएर अब यहाँभन्दा हुने ठाउँ छैन जस्तो लाग्थ्यो मलाई संसारमा। अझै पनि म मिडियामा लगाएर एक दुई पैसा त आएको छ, तर म जति गरिब र म जस्तो उयो चाहिँ छैन, बेसारा चाहिँ मान्छे नै छैन होला जस्तो लाग्छ। ताकि कति युट्युबमा भाइरलहरू हुनुभएको छ, हुनु त त्यो दुःख लाग्छ उहाँहरूको बिराम र उयोले गर्दाखेरि, तर उहाँहरूको बुवा आमाको जग्गाहरू छ, घरहरू कसैको त छ, तर मेरो त त्यो नाम निशाना पनि ठाउँ छैन। कुनै पनि मिडिया मलाई नभनिकन मेरो गाउँघर गएर चेक गरेर होइन त्यहाँको वातावरण लिएर आउँदा पनि हुन्छ। मेरो गाउँले भाइहरू यहीँ हुनुहुन्छ, यहीँ सोद्धा पनि हुन्छ, यो होटलवालालाई सोद्धा पनि हुन्छ। आएर अहिले म लेटाङ बजारमा म भाडामा बसिरहेको छु। महिनाको 3000 रुपियाँ एउटा कोठाको तिर्छु म, काठे घर छ। 3000 रुपियाँ कोठा भाडा मात्रै तिर्छु, पानी बत्तीको 1000 गर्दाखेरि 4000 कोठा भाडा मात्रै तिर्छु। बाउ छोरालाई औषधि 5000 लाग्छ महिनाको। अनि अब खाने त अब खानेको लागि त भोकै बस्न सकिँदैन, हाफ हाफ खाँदा पनि 5-6 हजार लागि नै हाल्छ। हामी 5-6 जना छौँ। गर्दै जाँदाखेरि अनि नानीलाई टिफिन यता त्यता गर्दाखेरि मेरो 15-20 हजार जति चाहिँ महिनाको उठ्छ। उठ्नु चाहिँ अब केही नै छैन मेरो। अब लगभग 5 चोटि त अपरेसनै मात्रै भइसक्यो। अब यो देब्रे किडनी सानो भइरहेछ, यसले काम दिइ चाहिँ राखेको छैन। अब यसले असर गर्नु थालेपछि यसलाई फ्याँक्नुपर्छ भनिराख्नु पनि भएको छ। अब मुटुको पनि अब भलहरू त्यस्तो भइरहेछ। मेरो चाहिँ अब रोकथामको लागि बाँचिन्जेल औषधि खानुपर्ने छ। अब त्यो औषधि मैले छुटाउने बित्तिकै मेरो कतिखेर के हुन्छ भन्ने मलाई थाहा छैन। मेरो शरीरभरि एकदम बाक्लो चाहिँ ब्लड अनि सुगर र प्रेसर अति नै बढी भएकोले गर्दाखेरि तिनीहरूले पनि धक्का दिइराख्ने, अनि औषधिले गर्दाखेरि प्लस झन् त्यो किडनीहरूलाई त झन् असर गर्दो रहेछ। त्यसले गर्दा अनि त्यो अहिले आएर त्यो मैले औषधि एक दिन छुटाएँ भने मेरो चाहिँ जे होस् जतिखेर जे पनि हुनसक्छ भन्नुभएको छ डाक्टर साहबले, तर औषधि चाहिँ नछुटाइकन बाँचिन्जेल खानुपर्छ भन्नुभएको छ। र हजुरहरूले मेरो यो दुःखलाई गफै मात्रै होइन, सीमितै मात्रै होइन, मेरो यथार्थ कुराहरू हजुरहरूले अब मेरो अब देश विदेशमा छरेर बस्नुभएको छ आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, आम नेपाली दाजुभाइ 3 करोड नेपालीमा नै भनौँ न, जहाँ जहाँ बसेर हेर्नुभएको छ। मेरो यो दुःख र पीडा कुनै मैले स्वार्थ रूपले कमाएर खाउँला भन्ने, मेरो जिन्दगीलाई चाहिँ सोखीमा राखौँ भन्ने उयसले चाहिँ मैले उयो गरेको मेरो जुन म त यहाँ यो अवस्थामा आधी अवस्थामा आइपुगेँ, मेरो नानीहरूलाई हुर्काइ बढाइ गरेर चाहिँ अलिकति उहाँहरूलाई चाहिँ अर्काकै भाँडा भए पनि माझी खानेसम्म बनाउनु पाएँ भने पनि अलि बढाएर हुन्थ्यो जस्तो लागिरहेछ। अहिले काम गर्नु पनि सक्दैन नानीहरूले, जेठा छोरा भएकोले अहिले भर्खर मात्रै यसो अहिले चाहिँ यता त्यता कुद्नु पाएको छ, नत्र भने दिनरात 24 घन्टा यहाँ यो खुट्टा काट्नु ल्याएको बेला, यो दाहिने खुट्टा काट्नु ल्याएको बेलामा मेरो जेठा छोराले उसको अङ्कलले छोडेर गयो। उसको चाहिँ अङ्कलले छोडेर जाने बित्तिकै मेरो जेठा छोरा रुँदै कराउँदै अब हेर भाइ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, मैले नै सबै दिमाग गरेको थिएँ। ऊ पनि रुँदै कराउँदै के गर्नु ड्याडी, के गर्नु मम्मी, अब के गर्ने भन्ने खालको कुराहरू गर्थ्यो। सेक्युरिटी गार्ड भेट्छस् कि जे भेट्छस् एउटा अर्थ गरेर गर भन्दाखेरि उसले एउटा सेक्युरिटी गार्ड गरेछ। महिनाको 20-25 हजार हुन्छ भनेर लगाइदिएछ, भरे भन्दा त्यही 9-10 हजार मात्रै दिँदो रहेछ। त्यही पनि अब सुरु सुरुमा साथीभाइ पनि नचिनेको 4-5 दिन भोक भोकै बसेर त्यतिकै खाजा पानी नै भात नै त्यतिकै उँधो गरेर चाहिँ 5-6 हजार ल्याइदिएको थियो मलाई। अनि अहिले चाहिँ घरै पठाएको छु, अहिले ग्रिल सिक्दैछ। अनि जहाँसम्म लाग्छ मलाई अब जहाँ हुनुहुन्छ नेपाली 3 करोड नेपाली दाजुभाइहरू, 3 करोड हाम्रो नेपालको जनसङ्ख्या मात्रै, हाम्रो भुटानी पनि नेपाली दाजुभाइहरू नै हुनुहुन्छ। उहाँहरू अर्काको देशमा अहिले विस्थापित भएर बसिराख्नु भएको छ, उहाँहरू पनि नेपाली दाजुभाइ र अरू अरू देशको पनि धेरै आफ्नो यो लिएर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू के भन्न चाहन्छु भने मेरो यो दुःखको घडीलाई हजुरहरूले अब कसरी बुझिदिनुहुन्छ, हजुरहरूले दया धर्म छ र हजुरहरूको उयो छ भने मेरो दुःखलाई नै बुझिदिनुहुन्छ भने हजुरहरूले टिफिन नानीहरूको टिफिन खाजा हुन्छ कि आफ्नो टिफिन खाजा हुन्छ कि अथवा पसिना चुहाएको 1-2 पैसा जम्मा गरेर के गरेर हुन्छ, हजुरहरूले मेरो जिन्दगीको मेरो त यस्तै भइहाल्यो, नानीको उपचार र नानीहरूलाई नबढिन्जेलसम्मलाई चाहिँ यसो खाने बस्ने व्यवस्थाहरू चाहिँ हजुरहरूले बुझेर यसो 2-4 पैसा 2-4 पैसा पठाइदिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। र हजुर मेरो पनि अब बाँचिन्जेल औषधि खानुपर्ने त हो, तर मलाई मेरो लागि माया नलागे पनि मेरो लागि नगरे तापनि हुन त म यस्तो भइसकेँ लगभग अब उपचार त पाइसकेँ, अब बाँचिन्जेल औषधि खानु मात्रै पर्ने हो। अब खुट्टा लाउनु पाएँ, खुट्टा लाउनु हुन्थ्यो जस्तो लागेको थियो त्यति नै। अनि खुट्टा लाउनु पाएँ र नानीहरूलाई बचाउनु पाएँ, श्रीमतीलाई चाहिँ यो दुःखबाट मुक्त गराउनु पाएँ, नानीहरूको चाहिँ अब खुट्टासम्म लगाइदिए यसो देखाइ आँखासम्म देखाइदिनु पाए हुन्थ्यो जस्तो लागेको छ।
हुन्छ, अब तपाईँले चाहिँ यही कुरालाई, यही प्रश्नलाई कसरी देश विदेशमा रहनेहरूलाई यो हाम्रो वास्तविक कथा हो, यो कुनै नाटक होइन, हामीले कुनै पैसाको लागि होइन भनेर चाहिँ उहाँहरूलाई कसरी भन्न चाहनुहुन्छ?
हजुर, म के भन्न चाहन्छु र देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र बुवा आमाहरूलाई म नमस्कार भन्न चाहन्छु। किनकि यो मेरो कुनै पनि रहर होइन, यो मेरो एउटा बाध्यता हो, यो मेरो कुनै खुसी होइन, यो मेरो दुःखको कुरा हो। किनभने म यस्तो पीडामा परेको छु। हुन त अहिले मान्छेहरूले धेरै आफ्नो भई भई पनि आफ्नो स्वार्थको लागि, आफ्नो उसको लागि पनि धेरै युट्युब च्यानलमा भाइरल भएर कसै कसै त आफ्नो कमाउनका लागि पनि स्वार्थको लागि पनि भाइरल हुनु भइरहेछ होला। तर हामी चाहिँ अहिले त्यस्तो खालको उसमा होइनौँ। तर म त एउटा बाध्यता भएर अहिले मिडिया मार्फत आइरहेछु। यही मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण आम नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि म यही भन्न चाहन्छु, यो मेरो दुःख देखेर र यो मेरो श्रीमानको र मेरो बाबुको उपचारको लागि म अहिले पनि धेरै भर्तरिरहेको छु। सहयोग त आयो हामीलाई मिडिया मार्फत, यस्तो धेरै नै सहयोगहरू त आयो, तर अहिले आएर सहयोगले हामीलाई थोर थोर आइरहेछ। हामीलाई त्यस्तो धेरै मुष्ट मुष्ट कतैबाट पनि आएको छैन। तर अहिले आइरहेको सहयोगले हामीलाई ठिक्क उपचार चाहिँ भइरहेको छ। तर अहिले मेरो अब बाबुको भएको छैन र एउटा मेरो श्रीमानको खुट्टा लाउने ठुलो एउटा धोको छ। मेरो श्रीमानको खुट्टा लाएर म हिँडडुल गर्नु सक्नु भए मलाई धेरै म खुसी हुन्थेँ भन्नुभएको छ। तर अहिले के गरेर त्यो खुट्टा लाउने, हामी पनि त्यही सहयोगको अपेक्षा र प्रतीक्षामा नै अहिलेसम्म हामी यसरी काठमाडौँमा बसिरहेछौँ। भन्नुहुन्छ सबैजनाले, तपाईँहरूलाई सहयोग जसरी पनि मिल्छ, धैर्य गरेर बस्नुहोस्, हामी जसरी पनि सहयोग गर्छौँ भनेर उहाँको साथीहरूले चाहिँ भन्नु चाहिँ भएको छ धेरैजनाले। तर अहिले चाहिँ आएको छैन सहयोगहरू। जति यो 1-1.5 महिना अगाडि चाहिँ सहयोगहरू अलिअलि आइरहेको थियो, त्यसैले अहिले छोराछोरी र अहिले श्रीमानको औषधिहरू खाने वा उसको लागि हामीले खर्च गरिरहेछौँ। अब यताउति हिँडडुल गर्ने, कसैले उयो गर्ने हाम्रो अहिले क्षमता पनि छैन। अब के गरेर गर्ने यही आशा छ। म पनि अब देश विदेशबाट केही सहयोगहरू आएछ भने मेरो श्रीमानको खुट्टा लगाइदिन सके भने पनि मेरो श्रीमानलाई एउटा खुट्टा लाएर हिँडडुल गर्न सक्नुहुन्छ होला भन्ने मलाई ठुलो आशा लागिरहेछ। र
हुन्छ, अब तपाईहरुलाई सहयोग गर्न चाहनुभयो भने सहयोग गर्ने माध्यम, तपाईहरुलाई सम्पर्क नम्बर अथवा ब्याङ्क एकाउन्ट के दिन चाहनुहुन्छ तपाईँ?
हजुर, एकाउन्ट नम्बर पनि छ र खाता नम्बर पनि छ। ए phone number direct phone number गरेर आइएमई गरिदिनु पनि सक्नुहुन्छ र एकाउन्ट नम्बर पनि गरिदिनु सक्नुहुन्छ। एकाउन्ट नम्बर चाहिँ मेरो नाममा छैन, श्रीमतीको नाममा छ, टेकमाया पुलाई मगर, हिमालय ब्याङ्क। खाता नम्बर छ 0020 80 35 41 00 15। हजुर, खाता नम्बर र फोन नम्बर 98 62 30 32 31 एनटिसीको र एनसेलको 98 23 26 50 11। यो सम्पर्कमा सम्पर्क गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। र हजुरहरूले अघि अघि गर्नुभएको आम नेपाली दाजुभाइ सबै सम्पूर्ण सहयोगी दाताहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई कस्तो भौतारिराखेको अवस्थामा, बेसारापन भइरहेको अवस्थामा यहाँसम्म अहिले चाहिँ थोर भए आशा जाग्ने र अब बाँच्ने र बचाउने रहेछु भन्नेसम्म पुर्याइदिनु भएको छ। अब जति पनि सुन्ने नसुन्ने, जति पनि नसुन्नुभएका साथीहरूले चाहिँ अब सुनिदिनु होला र मेरो घाउमा चाहिँ मलमपट्टि बनिदिनु होला भन्ने आशा राखेको छु। हजुरहरूले सके धनले सहयोग गरिदिनुहोस्, नसके मनले लाइक र सेयर कमेन्ट भए पनि गरेर चाहिँ मलाई सहयोग गरिदिनुहोस् भन्ने आशा राखेको छु। र यो च्यानल हेर्ने सम्पूर्ण मित्रहरूलाई मेरो यही नै भन्न चाहन्छु। र मलाई यस मिडियामा अहिले यो मिडियामा बोल्नु ल्याइदिनु हुने दाईको नाम के र यहाँसम्म अहिले यो बोल्दैसम्ममा ल्याइदिनु हुने आदरणीय दाई रोमु भुजेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने अब उहाँले अब यस्तै अवस्थामा भौतारिरहेको अवस्थामा कुनै पनि मिडियाहरू लाउँदाखेरि र लगाइरहेको अवस्थामा कुनै पनि नभएको अवस्थामा अहिले ल्याएर फेरि पनि जोडिदिनु भएको छ। मेरो दुःखमा फेरि पनि थप हौसला बढाइदिइराख्नु भएको छ। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण देश विदेशमा यही नै आशा गरेको छु, मेरो घाउमा मलमपट्टि बनिदिनुहोस्, मलाई आशा छ गरिदिनुहुन्छ र गरी पनि राख्नु भन्ने हुन्छ भन्ने आशा छ।
भनेपछि मिडियामा पहिला पनि आउनुभएको थियो तपाईँ?
हजुर, म आएको थिएँ, तर आउँदाखेरि अब मिडियाहरूको नाम पनि खासै आउन्न मलाई। हाम्रो अनलाइन टिभी अरे एउटा, अनि खासै खोइ के हो, हुनु त हेर्नु त हेरिराख्नु भएको छ।
एक दुईवटा मिडियामा मात्रै आउनुभएको थियो?
हजुर हजुर, अनि हाम्रो पूजा फिल्म्सले पनि गरिदिनु भएको थियो एकचोटि, अनि गरिदिनु भएको थियो।
हजुर,
अहिले हजुरहरू आउनुभएको छ। हजुर हजुर,
हुन्छ, यहाँहरू दुवैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ यो समय दिनुभयो र हाम्रा दर्शकलाई पनि पक्कै यहाँको यो अवस्था हेरेर, यहाँको यो रियल दुःखको अवस्था हेरेर भित्रैदेखि केही सहयोग गरिदिनुहोस् भन्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। यहाँहरू दुवैलाई फेरि धन्यवाद।
हस्, धन्यवाद।